मा खास गरी आकस्मिक विभागतिर फुड पोइजनिङको केसहरू धेरै छ। झाडा पखाला बान्ता लिएर यी बिरामीहरूको सङ्ख्या बढी छ। खास गरी आकस्मिक विभागमा दैनिक रूपमा दर्जनौँ जति त्यसरी फुड पोइजनिङ लिएर आइराख्नु भएको छ भने सँगसँगै गर्मी मौसममा यही मौसमहरूमा जुन पानी पर्दाखेरि ज्वरोका विभिन्न कारणहरू होइन, जस्तो त्यसमा टाइफाइड, कतिपय कति भाइरल इन्फेक्सनहरू, ज्वरोका बिरामीहरू सँगसँगै छन् भने तेस्रो अहिले आकस्मिक विभागमा चाहिँ सर्पदंशको रोगीहरू पनि बढेको छ। भर्खर मात्रै अघि एउटा भेन्टिलेटरबाट एक दिन राखेर होइन, अर्को तिनवटा भर्खरै इमर्जेन्सीमा तिनवटा सर्पदंशको बिरामीहरू चाहिँ आइरहेका छन्। मुख्यतया यो र अन्य सामान्य ब्लड प्रेसर लिएर अन्य कुराहरू, तर मुख्यतया ज्वरो र फुड पोइजनिङ र सर्पदंशका बिरामीहरूको सङ्ख्या चाहिँ बढी छ।
यसमा चाहिँ अब बालबालिकाहरू बढी छन् कि वृद्धहरू बढी छन्?
बालबालिका र वृद्ध दुइटै, ज्वरोको त दुइटै उमेर समूहको मानिसहरू चाहिँ छन् अहिले। र फुड पोइजनिङमा चाहिँ विशेष गरी वृद्ध वृद्धाहरू धेरै चाहिँ कडा फुड पोइजनिङ लिएर चाहिँ आइराख्नु भएको छ भने सर्पदंशमा पनि वयस्कहरू बढी, वृद्ध वृद्धाको तुलनामा वयस्कहरू चाहिँ अब खेतमा जाँदाखेरि या बारीमा काम गर्दाखेरि उहाँहरू चाहिँ सर्पदंशको या कहिलेकाहीँ चाहिँ कुनै स्टोरहरूमा जहाँ राखेका हुन्छ त्यस्तो ठाउँहरूबाट चाहिँ सर्प टोकाइ चाहिँ भएको धेरै केसहरू छ।
अब यस्तो
अहिले मुख्यतया चाहिँ एउटा त अहिले लु लाग्ने सिजन पनि हो गर्मी याममा। हुन त अहिले लु लागेरै कति आउनु भएको छैन, तर एउटा त अनावश्यक रूपमा चर्को घाममा घुम्नु भएन, एकदम पातलो लुगा लगाएर र हिँड्नै पऱ्यो भने पनि छाता लिएर डाइरेक्ट सनलाइटबाट बस्नु पऱ्यो र कमसेकम प्रशस्त मात्रामा झोल कुराहरू चाहिँ खानु पऱ्यो। जीवन जल होइन, दालको पानी या पानी मात्रै भए पनि प्रशस्त मात्रामा पिउने बानी बसाल्नु पऱ्यो। बच्चाहरू घाममा खेल्न पठाउनु भएन र नियमित औषधि खाने, खास गरी उहाँहरू जो दीर्घ रोगीहरू हुनुहुन्छ, मधुमेह, उच्च रक्तचाप या मुटुका रोगीहरू, उहाँले आफ्नो नियमित औषधि चाहिँ सेवन गर्नु पऱ्यो भने सर्पदंशको टोकाइको सिजन यही भएको हुनाले चाहिँ आफ्नो प्रोटेक्टिभ कुराहरू होइन, जुत्ता लगाएर अँध्यारोमा यत्तिकै नहिँड्ने होइन, खाल्टाखुल्टी छ, प्वालहरू छ भने त्यसलाई टालिदिने होइन, झाडीहरू या अन्य ठाउँहरूमा जहाँ चाहिँ सर्पदंश प्रभाव हुनसक्छ, सर्पहरू बसेको त्यो ठाउँमा चाहिँ होसियारीपूर्वक जाने, सँगसँगै चाहिँ बासी खानेकुराहरू, किनभने छिट्टै खाना बिग्रिने धेरै फुड पोइजनिङहरू आउने भएको हुनाले चाहिँ खाना चाहिँ ताजा खाना मात्रै, त्यसलाई चाहिँ दिनभरि दिनको बिहान पकाएको बेलुकी खाने या अन्य यस्तो कुराहरू चाहिँ गर्नु भएन, किन भन्दाखेरि बढी खाना बिग्रेरै झाडा पखाला लाग्ने गर्छ। यो कुराहरू छ। र सँगसँगै जस्तो इन्फ्लुएन्जाको सिजन रुगाखोकी लाग्ने सम्भावना हुन्छ, त्यसले गर्दा त्यतिखेर चाहिँ सावधानीपूर्वक एकजनालाई सरेको छ भने अर्कोलाई नसरोस् भन्ने हिसाबले चाहिँ पोसिलो कुराहरू खाने, घरमै आराम गर्ने चाहिँ बानी बसाल्नु।